यस भागको विषयहरू। यस अघिका भागहरूमा नेपालको प्राचीनकाल र मध्यकाल, नेपाल एकीकरणको इतिहासमा पृथ्वीनारायण शाहको उपत्यका विजय एवं पृथ्वीनारायण शाह तथा राजेन्द्रलक्ष्मी र बहादुर शाहको नायबीकालमा भएको नेपालको एकीकरण सम्बन्धी प्रस्तुत गरिसकेको छ। यस भागमा रणबहादुर शाहको पागल शासन, गिर्वाण युद्ध विक्रम शाहलाई युवराज घोषणा, द्वैध शासन र बनारस निर्वासनबारे चर्चा गर्ने जमर्को गर्नेछु। रणबहादुर शाहको पागल शासन। रकम हिनामिनाको आरोपमा सन् 1794 मा 81 बहादुर शाहलाई नायबीबाट बर्खास्त गरिदिए र आफू सर्वेसर्वा भई शासन चलाउन थाले। उनले सत्ता सम्हाल्ने बित्तिकै नयाँ भारदारी सभा गठन गर्यो, जसअनुसार बम शाह, बलभद्र शाह, विदुर शाही र शेरबहादुर शाहीलाई चौतारामा नियुक्ति गर्यो भने दामोदर पाण्डे, ऐमान सिंह बस्नेत, नरसिंह गुरुङ र त्रिभुवन खवासलाई काजीमा नियुक्ति गर्यो। यस बेलासम्म रणबहादुर शाहको दुईवटी रानीहरू थिए। जेठी राजराजेश्वरी थिइन् भने कान्छी सुवर्णप्रभा। राजराजेश्वरी निसन्तान थिइन् भने सुवर्णप्रभाबाट रणदत्त शाह नामक बालकको जन्म भएको थियो। यी सौता सौता बीच अवश्य मेल थिएन। ठिक यसै समयमा तिरहुतका एक ब्राह्मण आफ्ना छोरीलाई लिएर पशुपति दर्शन गर्न आएका थिए। जब रणबहादुर शाहले ती कान्तिवती नामक विधुवी कन्यालाई देखे, जो अत्यन्त सुन्दरी पनि थिइन्, उनीसँग विवाह गर्न एकतर्फी निर्णय गर्यो। तर ती स्त्रीले आफूबाट जन्मेको सन्तानलाई राजा बनाउने भए मात्र आफूले विवाह गर्ने शर्त राखिन्। राजराजेश्वरी र उनका समर्थकले समर्थन गरे। भनिन्छ यस शर्तको पछाडि राजराजेश्वरीको पनि हात हुन सक्छ। रणबहादुर शाहले बाहुलीपन पेश गर्दै यस कुरालाई स्वीकार गरे। यिनै कान्तिवती पत्नीबाट 1797 मा गिर्वाण युद्ध विक्रम शाहको जन्म भयो। युवराज गिर्वाण युद्ध विक्रमलाई राजा घोषणा। विवाहको केही वर्षसम्म त यिनीहरूको जीवन राम्रोसित बित्यो, तर केही वर्षपछि नै कान्तिवतीमा क्षयरोगको लक्षणहरू देखा पर्यो। क्षयरोग लागेको व्यक्ति धेरै दिन बाँच्न सक्दैन भन्ने त्यसबेला मान्यता थियो। जब आफू मर्ने निश्चित भइसकेपछि कान्तिवतीले आफू जीवित हुँदै छोरालाई राजा भएको हेर्न चाह्यो। अन्य महत्वाकांक्षी भारदारहरूले पनि छोरालाई गद्दी दिए आफूले सन्यास लिएमा रोग निको हुन्छ भन्ने सल्लाह दियो। अन्तमा सन् 1798 मा गिर्वाणयुद्धलाई मात्र 17 महिनाको राजा पाल्पाका राजा पृथ्वीपाल सेनद्वारा राज्याभिषेक गराइयो। उनको हातबाट राज्याभिषेक गराउनुको कारण शक्तिशाली छिमेकी राज्यले बालक राजा वा नेपाल विरुद्ध कार्य नगर्नु भन्नका लागि पृथ्वीपाललाई बोलाइएको थियो। राजाको यस कार्यलाई दरबारको करिब 95 जना भारदारहरूले जायज ठहराए भने केही पुराना भारदारहरूले मृदु भाषामा आलोचना गरे। यो राज्य त्याग पनि राजराजेश्वरी र कीर्तिमान सिंह बस्नेतको चाल हुन सक्छ। राज्य त्यागपछि रणबहादुरले सन्यासीले गेरुवा वस्त्र धारण गरे। अब उनी स्वामी निर्माणानन्द कहलिन पुगे भने कान्तिवती स्वामिनी। यसपछि उनीहरू देवपाटनमा बसी स्वामिनीको इलाज गर्न थाल्यो। सल्लाह अनुसार स्वामिनीको रोग निको पार्न उनले दान दक्षिणा गर्ने, मठ मन्दिर निर्माण तथा जीर्णोद्धार गर्ने कार्य गर्न थाले। हेमिल्टनको आधारमा करिब 1 लाख रुपियाँ स्वामीजीले खर्च गरे, तर स्वार्थमुखीको उनको यस कार्य र विधिको विधानमा कुनै परिवर्तन आएन। अन्ततः नोभेम्बर 1799 मा कान्तिवतीको मृत्यु भयो। कान्तिवतीको मृत्युले स्वामी महाराज पागल सरह भए र कान्तिवतीको चितामा हाम फाल्न समेत तम्सिए, तर भारदारहरूले रोके। कान्तिवतीको मृत्युले गर्दा उनमा क्रोधको सीमा रहेन। उनले अघि आफूले दान दक्षिणा गरेको खोस्न थाले, मन्दिर भत्काए, इलाज गर्ने ब्राह्मणलाई दण्डित गरे, मन्दिरहरूलाई दूषित पार्ने जस्ता अधार्मिक उत्पात मचाउन थाले। स्वामीजीको यस कार्यले गर्दा समाजमा असर पर्यो र उनलाई पागल कहलिन थाल्यो। यस कार्यको इतिहासकारहरूले एक स्वरले निन्दा गरेका छन्, तर चित्तरञ्जन नेपालीले रणबहादुर शाह भन्ने पुस्तकमा रणबहादुर शाहको यो कार्य उचित दर्जा दिएका छन्। नेपालीजीको तर्क यो छ कि स्वामीजी जोसमनी सम्प्रदायमा लागेका हुनाले उनी देवदेवी पूजा तथा मूर्ति पूजाको विरोधी थिए। स्वामीजीले यो कार्य सामाजिक सुधार अथवा सामाजिक क्रान्तिका लागि नै गरेका हुन् भनी तर्क पेश गरेका छन्। तर यो तर्कमा झुटो सिवाय केही पाइन्न, किनकि भर्खरै मात्र तिनै कान्तिवतीको स्वास्थ्य सुधारको लागि विभिन्न पुण्य कार्य गरेका थिए। रणबहादुर शाह मूर्ति पूजाको विरोधी हो भने त्यस्तो कार्य गर्नु नै नपर्ने हो।
किन कान्तिवतीको मृत्युपछि आफ्नो कार्य विरोधी काम गरी नास्तिक भए? फेरि जब स्वामी महाराज बनारस गएर सन् 1804 मा स्वदेश फर्की सत्ता प्राप्त गरेपछि किन त आफूलाई धार्मिक कार्यक्रममा संलग्न गराए? यसले पनि नेपालीजीको तर्कलाई खण्डन गर्न सकिन्छ। वास्तवमा यो थियो कि रानीको देहावसान हुनासाथ यसको पीडा सहन नसकी मानसिक असन्तुलन हुन गयो र परिणाम त उनले यस्तो अधार्मिक कार्य गरेको हुन सक्छ। यदि सामाजिक कुरीतिलाई नै सुधार गर्ने अभिप्रायले यो कार्य गरेको भए 1801 पछि किन उनी धार्मिक कार्यमा संलग्न भए त? त्यसर्थ ऐतिहासिक प्रमाणको अभावमा नेपालीजीको यो तर्कलाई जायज मान्न सकिँदैन। ज्योतिषीहरूले के भविष्यवाणी गरेका थिए भने कान्तिवतीको मृत्युपछि बालक गिर्बान युद्धको रोग लागि मृत्यु हुनेछ। जब कान्तिवती मरिन्, महाराज पागल भए भने छोराको पनि ज्यानको खतरा महसुस गरेर सर्वसाधारण उपत्यका बालकहरूलाई उपत्यका बाहिर जाने आदेश दिए। यो आदेशले सहरमा नकारात्मक प्रभाव पर्यो र राजालाई पागल भन्न थाल्यो। द्वैध शासन। कान्तिवतीको मृत्युपछि स्वामीजीमा पुनः सत्ताको मोह जाग्यो र बालक राजाको नाममा आफैले शासन गर्न थाले। यसले गर्दा दरबारमा रहेका महत्वाकांक्षी भारदारहरूलाई अप्ठ्यारो पर्यो। साथै स्वामीजीको शासनले गर्दा प्रशासन अत्यन्त फितलो भयो, समाधान गर्न गाह्रो भयो। कसैले राजधानी नै पो सार्ने हो कि भन्ने तर्क पेश गरे, तर बिना सन्दर्भ यसो गर्नाले अस्थिरतालाई नै प्रोत्साहन मिल्ने हुनाले यो कार्य गरेन। अब उनीहरू उचित मौकाको अवसर पर्खिन थाले। त्यसबेलाको प्रचलन अनुसार प्रत्येक होलीका दिन गद्दिनसिंह राजा नुवाकोटमा लगी होली खेलाइन्थ्यो। त्यसर्थ सन् 1800 को होली खेल्न लगेको बालक राजा गिरबान युद्ध नुवाकोटबाट काठमाडौँ ल्याइएन। छोरालाई नुवाकोटमा राखिएको, त्यो पनि लामो समयसम्म। रणबहादुर शाहलाई केही शङ्का लाग्न थाल्यो। कान्तिवतीको मृत्युपछि पाटनमा राजाको सुसार गर्नका लागि जेठी रानी राजराजेश्वरी नै दिएका थिइन्। यिनी बालक राजाको नायबी पनि थिइन्। राजा नुवाकोटमा रहनाले लाल मोहर लगाउन सातामा एक दिन नुवाकोट जान्थिन्। यो स्वामीजीलाई राम्रो लागेन। स्वामीजीले नुवाकोटको भारदारहरूको विरुद्धमा हुकुमहरू जारी गर्न थाले। कीर्तिमान सिंह बस्नेत, जो स्वामीजीको प्रिय पात्र थियो, काजीमा नियुक्ति भएपछि स्वामीजीलाई छाडी नुवाकोट गई बस्न थाले। यसले गर्दा पनि उसलाई रिस उठेको थियो। उनले राजराजेश्वरीलाई नुवाकोट जान बन्द गरे। यही रिस सहन नसकी स्वामीजी एक्कासी नुवाकोट गएर बुढा अमरसिंह थापा र दामोदर पाण्डेका भतिजा रणबम पाण्डेलाई पाता कस्न लगाई फर्किए। एकातर्फ नुवाकोटबाट आदेशहरू जारी हुने र अर्कोतर्फबाट रणबहादुरको नामबाट पाटनबाट आदेश जारी हुने हुँदा जनता र सेनाले कसको आदेश मान्ने? यसलाई द्वैत शासन भनिन्छन्। यही शासनलाई चित्तरञ्जन नेपालीले त्रय शासन भनेका छन्, तर रणबहादुर र राजराजेश्वरी एकतर्फ भएकाले द्वैत शासन भन्न नै उचित देखिन्छ। यसरी द्वैत शासनले प्रशासन सञ्चालन गर्न अत्यन्त अप्ठ्यारो पर्यो। नुवाकोटका भारदारहरूले रणबहादुर शाह र राजा राजेश्वरीलाई गिरफ्तार गरे मात्र समाधान हुनेदेखि नुवाकोटको शासन दामोदर पाण्डे र कीर्तिमान सिंह बस्नेतका हातमा थियो। राजराजेश्वरी नुवाकोट आउन छाडेपछि राजेश्वरीको ठाउँमा सुवर्ण प्रभा नायबीमा नियुक्ति भयो। रणबहादुर र राजराजेश्वरीलाई गिरफ्तार गर्ने योजना बनाइयो। यो योजना नुवाकोटमा बसेका बलभद्र शाहलाई उचित लागेन र उनले रणबहादुर शाहलाई पोल खोले। यो सुनेर स्वामी क्रुद्ध भए। नुवाकोटमा रहेका भारदारहरूसँग युद्ध गरेरै शासन आफ्नो हातमा लिने निर्णयमा उनी पुगे। यसले देशमा गृहयुद्धको उत्पत्ति भयो। नुवाकोटका भारदारहरूसँग युद्ध गर्नका लागि स्वामीजीले अप्रिल 1800 मा लुभो, बहचोक र थङको जनताको नाममा आदेश जारी गरी आफूसँग भएका सम्पूर्ण औजार लिई पाटन आउने आदेश दिए। उनको आदेश यस्तो थियो: आगे तिमीहरू तरवार, बन्दुक, भाला, बन्चुर आदि लिई 4 जात 36 वर्णले वैशाख 19 दिन जाँदा सहर पाटनमा आइपुग्नु, नआए अवसरवादी रहौला। साथै उनी श्रीनाथगणलाई समेत आफूसँग मिल्न आदेश दिए। यो आदेशको प्रतिक्रिया स्वरूप नुवाकोटबाट वर्तमान बालक राजाको नामबाट अर्को आदेश जारी गर्दै जनतालाई हुकुम भयो कि भूपो राजाको पक्षमा लागेमा राजद्रोही ठहरिनेछ र गिरबानी युद्धलाई साथ नदिने जनता उप कडा कारवाही गरिन्छ भनी यसको प्रतिक्रिया स्वरूप आदेश जारी गरे। तैपनि स्वामीले भाँडभैलो गर्न सक्ने भएकोले नुवाकोटबाट पुनः अर्को आदेश भयो। स्वामीजीको भ्रमजालमा नपरी गिरबानी युद्धको पक्षमा लागेमा आधा मालपोत मिना गरिनेछ। नुवाकोटले पूर्वमा तैनात सम्पूर्ण सैनिक गणहरूलाई उपत्यका नगई नुवाकोट आउने आदेश दियो। साथै दुवैतर्फबाट किल्ला आदिको समेत मर्मत गर्यो। यसले गर्दा स्पष्ट रूपमा गृहयुद्ध अवश्यम्भावी भयो।
स्वामीजीको गिरफ्तारको लागि दामोदर पाण्डेको नेतृत्वमा एक सैनिक टुकडी नुवाकोटबाट काठमाडौँ पठाइयो। स्वामीजीले यस्तो आदेश निकालेको भए पनि जनताको नजरमा स्वामीजी उद्दण्ड नै देखिन्थे। स्वामीजीको आदेश नै गैर कानुनी देखिन्थ्यो। वास्तवमा स्वामीजीलाई कुनै भारदारले साथ दिएका थिएन, मात्र केही थानकोटे जनताहरूले साथ दिएका थिए। यो कुरा स्वामीजीलाई पनि थाहा थियो। त्यसर्थ दलभञ्जन पाण्डे, एकदेव ब्राह्मण र भीमसेन थापाको सल्लाहमा लागेर कति दिन शासन चलाउने। फेरि स्वामीजीलाई गिरफ्तार गर्न पनि नुवाकोटबाट सैनिक परिचालन भएकोले अन्तिम समयमा आएर स्वामीजीले हिंसाको बाटो परित्याग गरे। यदि त्यसबेला गृहयुद्ध भएको भए नेपालको इतिहास नै अर्को मोडमा पुग्ने थियो होला। आखिर स्वामीजीले हिंसाको बाटो परित्याग गरी सल्लाह अनुसार निर्वासनमा बनारस जान राजी भई गए पनि। साथमा दलभञ्जन पाण्डे, एकदेव ब्राह्मण पनि काशी गयो। स्वामीजी प्रस्थान गरेको 3 दिनपछि राजराजेश्वरी काशी निर्वासनमा गइन् र केही दिनपछि भीमसेन थापा पनि स्वामीजीको चाकरीमा बनारस गयो। स्वामीजीको पलायनले गर्दा निकट भइसकेको गृहयुद्ध तुइयो। रणबहादुर शाहको पलायनपछि नुवाकोटबाट राजालाई हनुमान ढोका ल्याइयो र स्वामीजीबाट गठित भारदारी सभालाई अवैधानिक घोषणा गरी नयाँ भारदारी सभा गठन गरियो। जस अनुसार सुवर्णप्रभा नायबी, रणधोत शाह सुवर्णप्रभापट्टिका छोरा प्रथम चौतारा, विद्रोह शाही र शेरबहादुर शाही चौतारा, त्रिभुवन खवास र नरसिंह गुरुङलाई काजीमा पुनः थौमती गरियो। स्वामीजीको पलायनपछि केही समय त यी भारदारहरू एकता कायम गरेर बसे। स्वामीजीको अचाक्ली पागलपनको कारणले पनि यिनीहरू बीचमा एकता कायम भएको थियो। तर जब स्वामीजीको समस्या निवारण भयो, यो एकता पुनः भङ्ग भयो। मुख्य गरेर दामोदर पाण्डे र उनकै भानिज कीर्तिमान सिंह बस्नेत बीचमा मनमुटाव सुरु भयो। नायबी सुवर्णप्रभा पाण्डेलाई भन्दा बस्नेतलाई रुचाउँथिन्। त्यसर्थ कीर्तिमान सिंह बस्नेत शक्तिशाली हुँदै गएका थिए। दामोदर पाण्डे एन्ड the company र बाँकी रहल पहल भारदार कीर्तिमान सिंहको पतनको लागि कार्य गर्न थाले। यिनीहरूले सुवर्णप्रभा र कीर्तिमान सिंह बीच अनैतिक सम्बन्ध रहेको छ भनेर हल्ला फिजाए। यस्तै वातावरणमा 15 असोज 1868 विक्रम सम्वत सेप्टेम्बर 1801 मा मूल काजी कीर्तिमान सिंह बस्नेतको रहस्यमय तरिकाले मृत्यु भयो। यस हत्याकाण्ड पछाडि को जिम्मेदारी छ र हत्याको कारण के हो भन्ने सम्बन्धमा इतिहासकारहरूको बीचमा एकमत छैन। शक्तिको उन्मुक्तताले मातिएको कीर्तिमान सिंहको नायबी महारानीसँग अनैतिक सम्बन्ध रहेको हल्ला चले पनि प्राय मान्न अस्वीकार गरिएको छ। शक्तिलाई आफ्नो हातमा केन्द्रित पार्न सफल कीर्तिमान सिंह बस्नेतले चौतरियाको अधिकारीलाई प्रतिघात गरेको हुनाले उनको पतन त हुनु नै थियो, तर काजी साहेबले अल्प समयमै बिदा लिनुपर्ने अटकल भने कसैले गरेका थिएन। त्यसैले पनि उनको पतनको लागि सबै लागे। कीर्तिमान सिंह आफू सर्वोच्च काजी भए पनि स्वेच्छापूर्वक राज्यको पदाधिकारीहरूको नियुक्ति वा बर्खास्त गर्न थाले। यसैले गर्दा साना कर्मचारीदेखि चौतरियासम्म उनीसँग रिसाउन थाले। श्रीकृष्ण शाह, विदुर शाही, काजी प्रबल राणा, यदुनाथ खत्री र अन्य 120 जना जति उमराफहरू उनको पतनको लागि षड्यन्त्र गरिरहेका थिए र आश्विन 25, 1858 का दिन जब उनी दरबारबाट आफ्नो घर हात्तीसारतिर फर्किरहेका थिए, दुईजना व्यक्तिहरूले उनको हत्या गरी लासलाई 2 दिनसम्म गायब पारे। अन्तमा यो जानकारीमा आयो। कीर्तिमान सिंह बस्नेतलाई कसले मार्यो त? बाबुराम आचार्यले उल्लेख गर्दछ कि स्वामीजीको पलायनको 2.5 वर्षसम्म बस्नेत काजी नेपालको सर्वेसर्वा भए। जेठी महारानी पक्षका मानिसहरू उनीदेखि जलिरहेका थिए। यिनीहरूले काजी साहेब र सुवर्णप्रभा बीच अनैतिक सम्बन्ध छ भन्ने हल्ला फिजाए। 1858 आश्विनको एक दिन राति उनी राजदरबारबाट चौतरिया शेरबहादुर शाहीसँग कुराकानी गरी फर्किरहेको बेलामा दुईजना हत्याराहरूले बस्नेत काजीको हत्या गरी लासलाई हात्तीसारमा फ्याँकिदिए। यो कुरा भोलिपल्ट मात्र थाहा भयो। हत्याराहरू बेपत्ता भयो। उनको हत्या किन भयो? उनको हत्या हुनुपर्ने कारण उल्लेख गर्दै हेमिल्टन भन्दछन् कि उनी योग्य भएकोले अन्य भारदारहरू ईर्ष्या गर्दथ्यो। अब त उनको नायबी महारानीसँग पनि राम्रो सम्बन्ध भएकोले सबै उनको खुट्टा तान्न अग्रसर भए। काजी साहेब आफ्नो मामाहरूलाई पनि शक्तिबाट अलग्याउने दुस्साहस गरेका थिए। जे होस्, घटना र दोष दामोदर पाण्डे लगाइयो। यस घटनापछि बम शाह र शेरबहादुर शाहीले दरबारको कडा सुरक्षा गरे। दामोदर पाण्डेका दुई छोराहरूलाई कैद गरियो। दामोदर आफू नभाग्ने वचन दिएकाले उनलाई छाडियो, तर पदबाट निलम्बन गरियो। अर्को छोरा रणजंग पाण्डे भागी तराई गयो। काठमाडौँमा आतंक सिर्जना भयो। हेमिल्टनकै आधारमा नायबी सुवर्णप्रभा दामोदर पाण्डेलाई रुचाउन्न थिइन्। यस घटनाले रानीलाई उनीहरूको विरुद्धमा कार्य गर्न न्यु प्राप्त भयो र बम शाहको माध्यमबाट आतंक मचाउँदा पनि रानी मौन थिइन्। हेमिल्टनकै आधारमा त्यसपछि प्रतिमान राणा, सरदार गर्बु खवास, इन्द्रजित सहित अन्य धेरैजना त्यस आश्विनका दिन काटिए। आचार्यले उल्लेख गर्दछन् कि यो घटनापछि हत्यारा पत्ता लगाउन सुवर्णप्रभा र शेरबहादुर शाही मिली जेठी महारानी पक्षका करिब 80 जना भारदारहरूलाई थुनामा राखियो, जसमध्ये सुवर्णप्रभाको बारेमा नराम्रो हल्ला फिजाउने मानिस प्रतिमान राणा, गर्बु खवास सहित 5 जनालाई काटियो। तर डीआर रेग्मीका आधारमा प्रतिमान राणा, गर्बु खवास, इन्द्रजितलाई मृत्युदण्ड दिइयो भने देवदत्त थापाको आँखा झिकियो। 100 देखि 120 जति भारदार कैद गरियो। विदुर शाही शेरबहादुर शाहीको सहायताद्वारा बगाइयो। कीर्तिमान सिंहको हत्या रहस्यमय भए तापनि यसको लागि तत्कालीन उच्च पदाधिकारीमाथि शङ्का गर्न सकिन्छ। यदि यस हत्याकाण्डको योजना ती उच्च अधिकारीहरूले बनाएको भए को हो त? धेरैले दामोदर पाण्डे एन्ड कम्पनीमाथि शङ्का गरेका छन्। दामोदर पाण्डेमाथि शङ्का किन गरियो? किनकि दामोदर पाण्डे स्वयं महत्वाकांक्षी व्यक्ति थिए। सम्भवतः उनी कीर्तिमानलाई हटाई मूलकाजी बन्न चाहन्थे। गिरमान युद्धलाई गद्दीमा राखी रणबहादुर शाहले सन्यास लिएपछि कीर्तिमानलाई भारदारीमा संलग्न गराएर काजी पद दियो। तर कान्तिवतीको असामयिक निधनले स्वामीजीमा पुनः सत्ताको मोह जागेर आयो। कीर्तिमान सिंहको दाउ स्वामीजीलाई सन्यास पठाई आफूले शक्तिको उपयोग गर्ने रहेको थियो। तर बीचमै स्वामीजीको राजनीतिमा फिर्ता सहरी भएको समाचारले उनलाई धर्म सङ्कट पार्यो। त्यसैले स्वामीजीलाई पन्छ्याई आफ्ना मामा दामोदर पाण्डेको सहयोग लिए। दामोदर पाण्डे पनि यस बखत सत्तामा टाँसिएर बस्न चाहन्थे, किनभने यदि स्वामीजीलाई पन्छ्याउन सकेको खण्डमा बालक राजाको नाममा शासन उपभोग गर्न पनि पाउँथे। त्यसैले मामा भानिज मिली स्वामीजीलाई निर्वासनमा जान बाध्य तुल्याए। यसपछि बालक राजालाई नुवाकोटबाट हनुमान ढोकामा ल्याई नयाँ भारदारी सभा गठन गरियो। यस नयाँ भारदारीमा यद्यपि दामोदर पाण्डे पनि काजीमा नियुक्ति भए, तर पनि मूल काजीको पद भने कीर्तिमान सिंहलाई दिइयो। स्वामीजीको पागलपनको कारणले नुवाकोटमा सबै भारदार एक भएका थिए, तर यो समस्याको जब निराकरण भयो तब यो एकता पनि भङ्ग भयो। यी भारदारहरू पुनः शक्ति सङ्घर्षमा उत्रिए। मुख्यतः मामा र भानिज बीचमा प्रतिद्वन्द्विता चल्यो। नायबी सुवर्णप्रभाले पनि पाण्डे भन्दा बस्नेतप्रति नै विशेष विश्वास दर्शाएकीले बस्नेत काजी शक्तिशाली हुन गएका थिए। यो सहन नसकी दामोदर पाण्डे एन्ड कम्पनीले कीर्तिमान सिंह र सुवर्णप्रभा बीच अनैतिक सम्बन्ध रहेको पनि हल्ला फिजाए। बस यही बखत कीर्तिमान सिंहको हत्या गरियो। यसै कारणले यस हत्या पछाडि दामोदर पाण्डेको हात रहेको शङ्का हुन्छ। सामान्यतया दामोदर पाण्डे आफूलाई भानिज भन्दा अधिक योग्य सम्झन्थे। सैनिक अभियानमा पनि आफ्नो योगदान भानिज भन्दा अधिक भएको दावी गर्दथे। त्यसैले पनि स्वामीजीको काशी निर्वासनपछि मूलकाजी पद मैले नै पाउनुपर्छ भन्ने ठान्दथे। उनी आफू महत्वाकांक्षी भएको र यही मूलकाजीको पद नपाएकोले गर्दा भानिजको हत्या गर्नु पर्दछ। तर कुनै ठोस प्रमाणको अभावमा उनलाई दोष लगाउन पनि न्यायसङ्गत हुँदैन। यद्यपि यो तर्क अत्याधिक बलियो छ। यस हत्याकाण्डको पछाडि स्वामीजीको हात छ त? यो सम्भावनालाई पनि इन्कार गर्न सकिँदैन, किनभने प्रारम्भमा कीर्तिमान सिंह रणबहादुर शाहका एक विश्वासीलाई भारदार थिए। उनकै सल्लाह अनुसार स्वामीजीले गिरबान युद्धलाई गद्दीमा राखी सन्यास लिएका थिए। गद्दी परित्यागको समयमा पनि कीर्तिमानलाई काजी नियुक्त गरेका थिए। तर कीर्तिमान सिंहले स्वामीजीलाई धोका दिई नुवाकोटको भारदारसँग गई मिले। यसैले गर्दा स्वामीजी उनीसँग स्वभावैले रिसाउने भए। हुनसक्छ उनको हत्याको लागि निर्वासनमा पनि कार्य गर्न थाल्यो। स्वामीजी काशी पुगेपछि भारदारहरू बीच फाटो उत्पन्न गराउने धेरै कार्यहरू गरेको पाइन्छ। त्यसैले पनि उनको हात यसमा थियो कि भन्ने शङ्का गरिएको हो। तर स्वामीजीको संलग्नतालाई पुष्टि गर्ने हामीसँग कुनै पनि प्रमाण छैन। जे होस्, यो दुःखद घटना नेपालको इतिहासमा महत्त्वपूर्ण अध्यायको रूपमा रहेको छ। कीर्तिमान सिंह बस्नेतको हत्यापछि शासन पूर्णतया आफ्नो नियन्त्रणमा आउने विश्वास दामोदर पाण्डेले लिएका हुँदा हुन्, तर अवस्था ठिक यसको विपरीत भयो, किनकि पुनः मूल काजीको पदमा दामोदर पाण्डेको सट्टा कीर्तिमानकै भाइ बख्तवर सिंह बस्नेतलाई दिइयो। रणबहादुर शाहको निर्वासन। रणबहादुर शाह सन् 1800मा आफ्ना केही समर्थकहरूको साथमा स्वनिर्वासन गए। काशीमा पुगिसकेपछि स्वामीजीमा सत्ताको मोह पुनः जागेर आयो। उनी काशी पुग्ने बित्तिकै कम्पनी सरकारले रणबहादुर शाहको रेखदेखको लागि नक्स भन्ने व्यक्तिलाई नियुक्ति गर्यो। नेपाल र कम्पनी सरकारको बीचमा सन् 1792मा एउटा व्यापारिक सन्धि भएको थियो, तर त्यो सन्धि व्यापारमा उत्रिन सकेको थिएन, जसलाई अब्दुल कादिर भन्ने व्यक्तिले हस्ताक्षर गरेको थियो। त्यसकारण कम्पनी सरकार जसरी भए पनि कार्यान्वयन गर्न चाहन्थ्यो।
यही सन्धिपछि नेपालको तिब्बतसँग युद्ध भयो। बहादुर शाहले कम्पनी सरकारसँग सैनिक सहायताको माग गरे। त्यसैले कम्पनी सरकारले सैनिक सहायता त नेपाललाई दिएन, तर युद्धमा मध्यस्थता गर्ने बहानामा कर्कप्याट्रिक भन्ने व्यक्तिको नेतृत्वमा एक मिसन नेपाल पठायो। वास्तवमा कर्कप्याट्रिक मिसन पनि नेपालबाट असफल भई फर्किनु पर्यो। त्यसैले जब रणबहादुर शाह काशी पुगे, कम्पनी सरकारले यो सन्धि लागू गर्नको लागि सुवर्ण अवसर देखियो। त्यसैले नक्सलाई स्वामीजीको चाकरीमा नियुक्ति गरेको थियो। कम्पनी सरकारले नक्सलाई मुख्य तीनवटा निर्देशनहरू गोप्य रूपमा दिएको थियो। स्वामी महाराज र नेपाल सरकार बीच मध्यस्थता हुन सक्छ सक्दैन त्यसको अध्ययन गर्ने, गोप्य रूपमा नेपाल दरबारसँग सम्पर्क कायम गर्ने र स्वामीजी सम्बन्धी सम्पूर्ण कुरा पत्ता लगाई कम्पनीलाई खबर गर्ने आदि। काशी पुगेपछि स्वामीजीले पनि आफू सत्तामा पुनः फर्किने विचार गर्यो। रणबहादुरका समर्थनमा भीमसेन थापा र रङ्गनाथ पौडेल थिए। उनीहरूले पनि रणबहादुर शाहलाई पूर्ण सत्तामा पुर्याउन सहयोगको लागि कम्पनी सरकारसँग कुरा चलायो। यहाँसम्म कि भारतीय राष्ट्रिय अभिलेखालय नयाँ दिल्लीको कागजपत्र अनुसार रणबहादुर शाहले गभर्नर जनरलसँग सैनिक सहायता मागी, मलाई सैनिक सहायता गरे तपाईँको चित्त बुझाउँछु, जसरी भए पनि मलाई पुनर्स्थापना गरेको खण्डमा देशको 16 आना आम्दानी मध्ये 10 आना म लिन्छु र 6 आना तपाईँलाई दिन्छु भन्ने आशयको पत्र लेखे। लियो इरोजले उल्लेख गरे अनुसार यहाँसम्म कि स्वामीजीले पत्रमा भविष्यमा समेत हाम्रो उत्तराधिकारीको पतन भएको खण्डमा ब्रिटिसलाई नेपालमा शासन गर्न सुअवसर प्राप्त हुनेछ, त्यस्तो देशद्रोही काम समेत गर्न थाले। तर कम्पनी सरकारले रणबहादुर शाहलाई किन सहायता गरेन त? जुन समय लर्ड जेलेस्की जो त्यसबेला ब्रिटिस साम्राज्यको पृष्ठपोषक मानिन्थे, त्यस्तो साम्राज्यवादी व्यक्तिले रणबहादुर शाहले यत्रो प्रलोभन देखाउँदा पनि नेपालमा किन हात हालेन? यस सम्बन्धमा चित्तरञ्जन नेपालीको भन्ने के छ भने रणबहादुर र भीमसेन थापा राष्ट्रवादी व्यक्ति भएकोले जेलेस्कीले सहयोग नगर्ने मनसाय गरेका हुन्। यी दुईजना राष्ट्रवादी भएको प्रमाण के त? नेपालीले निम्न प्रमाण पेश गरेका छन्। कीर्तिमान सिंहको हत्यापछि उनका भाइ बख्तवर सिंह बस्नेत र आमा चित्रा देवीलाई स्वामीजीले काशीबाट पत्र लेखेका थिए। यस पत्रमा दामोदर पाण्डेलाई देश फुल्याएको आरोप लगाई म आएपछि सब ठिक गर्नेछु, म माथि कृपा रहोस्, पाण्डेले देशको लागि नराम्रो काम गरेको छ। नेपालीजीले यसै पत्रको आधार मानी यी दुई व्यक्तिहरू राष्ट्रवादी प्रमाण पेश गरेको छ। तर नेपालीजीको यो भनाइ सरासर असत्य देखिन्छ, किनभने रणबहादुर शाह भन्ने पुस्तकमा नेपालीजीले कहिले पनि शाही खानदानको व्यक्तित्वमा धक्का लाग्ने कुरा उल्लेख गरेको छैन। दरबारको नुन खाई पुस्तक लेखेकोले दरबारको गुणगान गरिएको छ। त्यस पुस्तकमा अनेकौं त्यस्ता गल्तीहरू देखिन्छन् जुन कुरा कुनै पनि इतिहासकारहरूको सहमति छैन। वास्तवमा रणबहादुर शाहले प्रारम्भमा अङ्ग्रेज सहायता लिन अवश्य प्रयत्न गरेका हुन्, तर सफल नभएपछि मात्र अङ्ग्रेजको विरोध गरेका हुन्। जेलेस्कीले सहयोग नगर्नुको कारण यो थियो कि स्वामीजीको अस्थिर मनस्थिति राम्ररी थाहा थियो। कुनै पनि बेला स्वामीजीले त्यस्तो सन्धि तुल्याइदिन सक्दथे। फेरि स्वामीजी सरकारमा पनि थिएन। कम्पनी सरकारले स्वामीजीसँग सन्धि गर्नुभन्दा नेपाल सरकारसँगै गर्नु राम्रो थियो, त्यसर्थ सन्धि नगरेका हुन्। जब स्वामीजी र कम्पनी सरकार बीच सम्भावित सन्धि हुने बारेको खबर नेपाल दरबारमा पुग्यो, नेपाल सरकार जस्तो अपमान सहेर भए पनि आफू कम्पनी सरकारसँग सन्धि गर्न राजी भयो, किनभने नेपालमा रहेका भारदारहरू जसरी भए पनि स्वामीजीलाई काशीमै रोकी आफू सत्तामा रहिरहन चाहन्थे। फलत स्वामीजीसँग सन्धि गर्नुभन्दा नेपाल सरकारसँग नै सन्धि गर्नु उपयुक्त थियो। त्यसैले कम्पनी सरकार र दरबार बीचमा छलफल भयो। 13 सूत्रे यस व्यापारिक सन्धिमा एउटा धारा पनि व्यापारबारे उल्लेख गरिएको थिएन। बाबुराम आचार्यको कुरा के छ भने कम्पनी सरकार पृथ्वीनारायण शाहको समयदेखि नै नेपाल तिब्बतसँग व्यापार विस्तार गर्नको लागि लालयित थियो। सन् 1792मा सन्धि गर्दा पनि व्यापारिक धाराहरू समावेश गरिएको थियो, तर यसपटक भने एक झिल्को पनि उल्लेख गरिएको छैन। जे होस्, सन्धिको एक शर्त अनुसार ब्रिटिस सरकारको तर्फबाट एउटा दूत काठमाडौँ रहनेछ। सोही शर्त अनुसार क्याप्टेन नोक्स राजदूत भई नेपाल आए। क्याप्टेन नोक्स नेपालको लागि ब्रिटिसको पहिलो राजदूत थिए। यति भन्दै यस भागको यहीँ अन्त्य गर्दछु। नेपाल एकीकरणको यो भाग कस्तो रह्यो? मन परेमा लाइक र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै बिदा लिएँ। धन्यवाद।